सचेत बनौँ, सुरक्षित रहौँ, मानव बेचबिखन विरुद्ध सबै मिलेर आवाज उठाऔँ। जय नेपाल, सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको साप्ताहिक प्रस्तुति प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। साप्ताहिक रूपमा प्रसारण हुने प्रहरी कार्यक्रममा आज हामी प्रहरी गतिविधि, अपराध समाचारका साथै कार्यक्रमको अन्त्यमा जनचेतनामूलक श्रव्य दृश्य सामग्री लिएर उपस्थित भएका छौँ। कार्यक्रमको सुरुवातमा प्रहरी गतिविधि। नेपाल प्रहरी प्रधान कार्यालयको साउन 11 गतेको पत्रादेशले नेपाल प्रहरी प्रधान कार्यालय नक्साल काठमाडौँबाट कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरमा सरुवा भई हाजिर हुनुभएका प्रहरी नायब महानिरीक्षक शेखर खनालले साउन 11 गते कोशी प्रदेश प्रहरी प्रमुखको कार्यभार सम्हाल्नु भएको छ। खनालले कोशी प्रदेश प्रहरी प्रमुखको जिम्मेवारी सम्हाल्नु भए पश्चात साउन 12 गते कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको सभाहलमा उपस्थित प्रहरी अधिकृत तथा प्रहरी कर्मचारीहरूलाई निर्देशनको क्रममा उहाँले व्यक्तिगत आवश्यकता भन्दा राष्ट्र र प्रहरी संगठनको आवश्यकता र हितलाई सर्वोपरि ठानी उच्च व्यावसायिकता, अनुशासित र जिम्मेवारीका साथ आफ्नो पदीय दायित्व निर्वाह गर्न सम्पूर्ण प्रहरी कर्मचारीलाई निर्देशन दिनुभएको छ। उहाँले संगठनको उद्देश्य, लक्ष्य तथा जिम्मेवारीहरू सबै प्रहरी कर्मचारीहरूको आपसी साथ, सहयोग, समन्वय र प्रतिबद्धताबाट मात्र प्रभावकारी रूपमा हासिल गर्न सकिने उल्लेख गर्दै संगठनप्रति समर्पित, एकताबद्ध र उत्तरदायी भएर कार्य गर्नुपर्ने जोड दिनुभयो। प्रहरी नायब महानिरीक्षक खनालले नेपाल प्रहरीले विगतदेखि नै जस्तोसुकै विषम परिस्थितिमा समेत निरन्तर प्रभावकारी र नागरिक मैत्री सेवा प्रवाह गर्दै आएको स्मरण गराउँदै आगामी दिनमा पनि आइपर्ने चुनौतीहरूको संयमता, धैर्यता, व्यावसायिक दक्षता तथा न्यूनतम क्षतिको सिद्धान्तलाई आत्मसात गर्दै सफलतापूर्वक सामना गरी लक्ष्य हासिल गर्न निर्देशन दिनुभयो। उहाँले कार्य सम्पादन सम्झौता अनुसार निर्धारण गरिएका लक्ष्यहरू समयमै सम्पादन गर्न सबै शाखाहरूले योजनाबद्ध, नतिजामुखी, चुस्त दुरुस्त तथा प्रभावकारी ढङ्गबाट कार्य गर्नुपर्नेमा विशेष जोड दिँदै सेवा प्रवाहलाई अझ पारदर्शी, उत्तरदायी, गुणस्तरीय तथा नागरिकको विश्वास अभिवृद्धि हुने गरी दैनिक कार्य गर्न निर्देशन दिनुभयो। उहाँले प्रहरीको दर्जा मात्र ठूलो कुरा होइन, नजानेको कुरा सिक्न जोबाट पनि सकिन्छ। समय सापेक्ष प्रहरी संगठनको हितको निम्ति हुने राय, सल्लाह, सुझाव भए जो कोहीबाट समेत आफूले ग्रहण गर्ने सम्पूर्ण प्रहरी कर्मचारीहरूमा अवगत गराउनुभयो।
हामी सबैको साझा उद्देश्य हो। त्यसकारण साझा उद्देश्य पूर्तिको लागि, हाम्रो सङ्गठनको उद्देश्य पूर्तिको लागि र कोशी प्रदेश प्रहरी कार्यालय, हामी कोशी प्रदेश प्रहरीकै साझा उद्देश्य पूर्तिको लागि हामी संयुक्त रूपमा टिम स्पिरिटमा एकदम एक ढिक्का भएर त्यो उद्देश्य पूर्तिको लागि हामी कटिबद्ध हुनेछौँ र त्यसको लागि तपाईँहरूले मलाई साथ र सहयोग दुइटै दिनुपर्नेछ र मैले त्यो अपेक्षा पनि तपाईँहरूसँग गरेको छु। म माध्यम होला, म कमान्डर होला अहिलेको लागि, तर तपाईँहरूको सहयोग बिना मैले केही पनि गर्न सक्दिनँ। त्यसकारण तपाईँहरूले सूचना दिने, अन्य काम कारबाही, कार्य सम्पादन, जे कामको लागि पनि हाम्रा प्रमुख चुनौतीहरू यहाँ अघि डिएस साहबले धेरै कुराहरू भन्नुभयो, धेरै कुराहरू जानकारी गराउने, त्यो जानकारी लिने मौका पाएँ मैले। ती सम्पूर्ण हाम्रा जे जति समस्या चुनौतीहरू छन् ती चुनौतीहरूलाई निराकरण गर्न, ती चुनौतीहरूलाई चिर्दै अब हाम्रो उद्देश्य पूर्ति गर्नको लागि आजबाट एकदम त्यसमा तदारुकताका साथ लाग्नुहुनेछ भन्ने पनि अपेक्षा लिएको छु। यसको लागि तपाईँहरूले कतिपय चिज जानेको कुरा मलाई जानकारी नहुन सक्छ। त्यसमा तपाईँहरूबाट सिक्नको लागि, तपाईँहरूबाट त्यो ग्रहण गर्नको लागि मलाई केही पनि अप्ठ्यारो लाग्दैन। त्यसकारण मलाई कुनै कुरा यो प्रदेश, हाम्रो कोशी प्रदेश प्रहरीलाई प्रभावकारी बनाउन, चुस्त दुरुस्त बनाउन र त्यसलाई पहिलाभन्दा अझ सुधारोन्मुख र प्रगति हासिल गर्नको लागि केही राय सुझावहरू छ, तपाईँहरूबाट राय सुझावहरू छ, यस्तो गर्दा राम्रो हुन्छ भन्ने यदि तपाईँहरूलाई लाग्छ भने जुनसुकै बेलामा पनि मलाई भन्न सक्नुहुन्छ। मलाई प्रत्यक्ष भेटेर पनि भन्न सक्नुहुन्छ, फोन गरेर भन्न सक्नुहुन्छ। मेरो ढोका 24 घन्टा खुल्ला रहन्छ तपाईँहरूको लागि।
सोही क्रममा उहाँले कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको सम्पूर्ण शाखाहरूको निरीक्षण तथा अनुगमन समेत गर्नुभएको थियो। कार्यक्रममा कोशी प्रदेश प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक रामप्रसाद तिमल्सिनाले कोशी प्रदेशको समग्र शान्ति सुरक्षाको अवस्था, अपराध नियन्त्रण, अनुसन्धान, सेवा प्रवाह लगायत विविध विषयमा प्रदेश प्रहरी प्रमुखलाई प्रस्तुतिकरण मार्फत अवगत गराउनु भएको थियो।
अपराध गर्ने छुट कसैलाई छैन। अपराध गरेर लुकेर भागेर धर पाइँदैन। ढिलो होस् वा चाँडो, जसरी जहिले भए पनि प्रहरीले अपराध गर्ने व्यक्तिलाई पक्राउ गरेरै छाड्छ भन्ने विश्वास कोशी प्रदेश प्रहरीले आम नागरिकहरूलाई दिलाउँदै आइरहेको छ। कोशी प्रदेश प्रहरी आर्थिक वर्ष 2082-83 को अवधिमा सञ्चालन गरेको फरार प्रतिवादी पक्राउ विशेष अभियान अन्तर्गत 2843 जना फरार प्रतिवादी पक्राउ गरेको छ। पक्राउ परेकाहरूबाट 1460 वर्ष 4 महिना कैद सजाय र 14,17,54,000 रुपैयाँ जरिवाना रकम असुल उपर भएको छ। अपराध गरेर लुकेर वा भागेर कानुनी कारवाहीबाट उम्किन सकिँदैन भन्ने सन्देशलाई व्यवहारमै पुष्टि गर्दै कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले फरार प्रतिवादी पक्राउ अभियानलाई प्रभावकारी बनाएको छ। कानुनी राज्यको स्थापना, अदालतको फैसला कार्यान्वयन र न्याय प्रणालीलाई थप प्रभावकारी बनाउने उद्देश्यले सञ्चालन गरिएको अभियानमा विशेष रणनीति, सूचना प्रविधिको प्रयोग तथा समुदायसँगको सहकार्यलाई प्राथमिकता दिँदा अभियान प्रभावकारी भएको छ। समाजमा फरार प्रतिवादी खुला रूपमा बसिरहँदा शान्ति सुरक्षामा चुनौती आउने, अपराध गरेपछि पनि समाजमा खुलेआम हिँडडुल गर्दा समाजमा नकारात्मक असर पर्ने र अपराधीको मनोबल बढेर थप अपराध गर्न उत्तेजित हुने हुँदा फरार प्रतिवादीलाई कानुनी दायरामा ल्याउन कोशी प्रदेश प्रहरीले सक्रियता देखाएको हो। आम नागरिकहरूसँगको सहकार्यबाट मात्र समाजमा शान्ति सुरक्षा, अपराध नियन्त्रण सम्भव छ। त्यस्तै फरार प्रतिवादी पक्राउ गर्न पनि नागरिकको साथ र सहयोग अपरिहार्य हुन्छ। गाउँ घर छिमेकीमा लुकी छिपी बस्दै आएका अपराध कर्म गरी फरार व्यक्तिहरूको बारेमा नजिकको प्रहरीलाई सूचना उपलब्ध गराई सहयोग गरिदिनु हुन सम्पूर्ण महानुभावहरूमा कोशी प्रदेश प्रहरी विनम्र अनुरोध गर्दछ। प्रहरीलाई सूचना उपलब्ध गराउनुहुने व्यक्तिहरूको गोपनीयता पूर्ण रूपमा सुरक्षित राखिने समेत यहाँहरूलाई विश्वास दिलाइन्छ। तपाईहरू प्रहरीलाई सूचना दिनुहोस्, प्रहरी तपाईहरूलाई सुरक्षा दिन्छ। विभिन्न प्रलोभन देखाई गाउँघरका सोझा युवा युवतीलाई मानव बेचबिखनको शिकार बनाउने घटना अझै चुनौतीका रूपमा रहेको छ। आकर्षक रोजगारी, वैदेशिक रोजगार, विवाह, अध्ययन तथा राम्रो आम्दानीको प्रलोभन देखाएर मानव बेचबिखन गर्न विभिन्न गिरोह दाउ लगाइरहेका हुन्छन्। मानव बेचबिखन विरुद्धको अभियानमा सबैको साथ, सचेतना र सक्रिय सहभागिता आवश्यक हुन्छ। मानव बेचबिखन विरुद्ध सुरक्षाका 5 उपाय।
मानव बेचबिखन विरुद्ध सुरक्षाका 5 उपाय। विदेश जाने प्रस्ताव, आकर्षक रोजगारी सेवा सुविधाको वैधानिकता यकिन गर्ने, नागरिकता, राहदानी, श्रम स्वीकृति लगायतका आवश्यक कागजातहरू आफैसँग सुरक्षित राख्ने। वैदेशिक रोजगारीका लागि आधिकारिक र इजाजत प्राप्त म्यानपावर वा सम्बन्धित निकायबाट मात्र प्रक्रिया अघि बढाउने। अपरिचित व्यक्तिको आश्वासन र प्रलोभनमा नपर्ने, निर्णय गर्नु अघि आफन्त परिवारसँग राम्ररी सल्लाह लिने। स्वदेशी या वैदेशिक रोजगारीमा जानु अघि घर परिवारलाई आफ्नो गन्तव्य, सम्पर्क नम्बर र रोजगारदाताको विवरण उपलब्ध गराउने। शङ्कास्पद गतिविधि, जबरजस्ती काम, बाल विवाह वा बेचबिखनको शङ्का लागेमा ढाकछोप नगरी सम्बन्धित निकाय वा प्रहरीलाई तत्काल जानकारी गराउने। सचेत बनौँ, सुरक्षित रहौँ, मानव बेचबिखन विरुद्ध सबै मिलेर आवाज उठाउँ। जय नेपाल।
अब अपराध समाचार। मोरङको इलाका प्रहरी कार्यालय रंगेलीले बालिकालाई जबरजस्ती करणी गर्ने समूहका 5 जनालाई पक्राउ गरेको छ। साउन 3 गते रंगेली नगरपालिका 7 स्थितमा रहेको श्री संसारी माई मन्दिरमा पूजा गर्न सिटी रिक्सामा चढेर आएकी 12 वर्षीय बालिकालाई सिटी रिक्सा चालक रंगेली 3 का मोहम्मद अरमानले मिठो खाजा खुवाउने बहानामा ललाइ फकाइ गरी रंगेली स्थित रहेको एक क्याफेमा लगेर राति जबरजस्ती करणी गरी फरार भएको र सोही क्याफेका सञ्चालक 21 वर्षीय सुमन कुमार शाहले समेत निज बालिकालाई जबरजस्ती करणी गरी घटनाको बारेमा कोही कसैलाई जानकारी गराए ज्यान लिने धम्की दिएका थिए। घटना भएको भोलिपल्ट घर फर्कँदै गर्दा निज बालिकालाई रंगेली 7का करण मण्डल, प्रियांशु शाह र ऋतिक यादवले रंगेली स्थित रहेको अर्को क्याफेमा लगेर जबरजस्ती करणी गरेका थिए।
घटना सम्बन्धमा प्राप्त भएको उजुरीको आधारमा इलाका प्रहरी कार्यालय रङ्गेलीले संलग्न 5 जनालाई पक्राउ गरी जबरजस्ती करणी कसुर मुद्दामा म्याद थप गरी अनुसन्धान तथा कानुनी कारबाही गरिरहेको छ। मोरङको विराटनगर विमानस्थलबाट ब्राउन सुगर सहित ओसार पसारमा संलग्न विराटनगर महानगरपालिका 5 का 24 वर्षीय सुशान्त खड्कालाई प्रहरीले पक्राउ गरेको छ। साउन 13 गते बेलुका 7 बजे विमानस्थल सुरक्षामा खटिएको प्रहरी टोलीले विमानस्थलको प्रस्थान केन्द्रको एक्सरे मेसिनमा सामानहरू चेकजाँच गर्ने क्रममा विराटनगर 9 महेन्द्र चोक स्थित रहेको एक्सपो एक्सप्रेस कुरियर मार्फत विराटनगरका राघव झा नाम गरेको व्यक्तिको नामबाट काठमाडौँ पठाउन लागेको स्पोर्ट्स जुत्ताको कार्गोमा प्लास्टिकमा पोको पारी जुत्ता भित्रको सोलमा लुकाइ छिपाई राखेको अवस्थामा 18 ग्राम 48 मिलिग्राम लागु औषध ब्राउन सुगर बरामद गरेको हो। उक्त ब्राउन सुगर बरामद भएसँगै ओसार पसारमा संलग्न कुरियरकर्ता खड्कालाई विमानस्थलबाटै पक्राउ गरेको छ। पक्राउ परेका खड्काको जिल्ला प्रहरी कार्यालय मोरङबाट थप अनुसन्धान तथा आवश्यक कानुनी कारबाही भइरहेको छ। मोरङको सुन्दर हरैचा नगरपालिका 10 का 56 वर्षीय बलबहादुर राईलाई एक थान भरुवा बन्दुक र गाँजासहित प्रहरीले पक्राउ गरेको छ। साउन 13 गते विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय बेलबारीबाट खटिएको प्रहरी टोलीले राईको घरकोठा खानतलासी गर्ने क्रममा भान्सा कोठामा लुकाई छिपाई राखेको अवस्थामा भरुवा बन्दुक एक थान र गोठमा लुकाई राखेको 1 किलो 500 ग्राम गाँजा बरामद गरेको हो। भरुवा बन्दुक र गाँजासहित पक्राउ परेका राईको थप अनुसन्धान तथा आवश्यक कानुनी कारबाही भइरहेको छ। मोरङको विराटनगर महानगरपालिका 4 स्थितमा विशेष सूचनाको आधारमा सीआरबी भट्टा चोक र लागौषध नियन्त्रण ब्युरो विराटनगरबाट खटिएको प्रहरी टोलीले चेक जाँचको क्रममा 104 ग्राम ब्राउन सुगर सहित सुनसरीको दोहबी नगरपालिका 12 का 21 वर्षीय धनकुमार यादवलाई पक्राउ गरेको छ। चेक जाँचकै क्रममा सुनसरीको प्रहरी चौकी नरसिंह टप्पुले इटहरी उपमहानगरपालिका 4 का 35 वर्षीय मनबहादुर थापालाई 108 ग्राम 30 मिलिग्राम ब्राउन सुगर सहित पक्राउ गरेको छ। यसैगरी झापाको प्रहरी चौकी टागन डुब्बा र लागु औषध नियन्त्रण ब्युरो काकडभिट्टाले झापा गाउँपालिका 3बाट भारत किशनगञ्जका एमडी फारूकलाई 50 ग्राम 50 मिलिग्राम ब्राउन सुगर सहित पक्राउ गरेको छ। चेक जाँचकै क्रममा इलाका प्रहरी कार्यालय धरानले सुनसरीको धरान 15 का बासु बुढाथोकी र धरान 10 का युकेश मगरलाई प्रतिबन्धित औषधि 4615 चक्की सहित मोरङको इलाका प्रहरी कार्यालय पथरीले शनिश्चरे नगरपालिका 3 की सुजा लिम्बूलाई प्रतिबन्धित औषधि 4010 चक्की सहित र धनकुटाको प्रहरी चौकी आँखी सल्लाहले शहीद भूमि 6 का रबिन राईलाई 1580 चक्की प्रतिबन्धित औषधि सहित पक्राउ गरेको छ। कोशी प्रदेश प्रहरीको लागु औषध विरुद्धको महाअभियान अन्तर्गत लागु औषध मुक्त समाज निर्माण गर्ने उद्देश्यका साथ लागु औषधमा संलग्न व्यक्तिहरूलाई पक्राउ गरी कानुनी दायरामा ल्याउन परिचालन भएको प्रहरी टोलीले यो साता लागु औषध ओसार पसार तथा बेचबिखनमा संलग्न 57 जनालाई पक्राउ गरेको छ। भोजपुर र धनकुटा जिल्लाका विभिन्न एरिया इलाकाहरूको डाँडा पाखामा लगाइएका तथा आफै उम्रिएका गाँजाका बोट, बेर्ना तथा नाबोहरू फडानी गर्न परिचालन भएको प्रहरी टोलीले यो साता 1,31,085वटा गाँजाको बोट तथा बिरुवाहरू फडानी गरी नष्ट गरेको छ। भोजपुरको इलाका प्रहरी कार्यालय घोरेटार, दिङ्ला प्रहरी चौकी हसनपुर र दुमानाबाट फडानी गर्न खटिएको प्रहरी टोलीले सडानन्द नगरपालिका, हतुवागढी र आमचोक गाउँपालिकाको विभिन्न वडा एरियाका करिब 31 रोपनी क्षेत्रफलमा रहेका 1,27,385वटा गाँजाको बेर्ना तथा नामो बोटहरू फडानी गरी जलाई नष्ट गरेको छ। यसैगरी धनकुटाको इलाका प्रहरी कार्यालय छिन्ताङ, प्रहरी चौकी त्रिवेणी र अस्थायी प्रहरी चौकी बेलहराबाट खटिएको प्रहरी टोलीले धनकुटा नगरपालिका र शहीदभूमि गाउँपालिकाको विभिन्न वडा एरियाका करिब 10 रोपनी क्षेत्रफलमा रहेका 3700वटा गाँजाको बेर्ना तथा नामो बोटहरू फडानी गरी नष्ट गरेको छ। अवैध लागु औषध उत्पादन, ओसार पसार तथा दुरुपयोगलाई नियन्त्रण गर्न कोशी प्रदेश प्रहरीले सक्रियताका साथ प्रहरी परिचालन गरेको छ। लागु औषधको अवैध उत्पादन र प्रयोगले व्यक्ति, परिवार र समाजमा दीर्घकालीन रूपमा नकारात्मक असर पार्ने भएकोले यस्ता गतिविधिमा संलग्न नहुन तथा समुदाय र प्रहरी सहकार्य गरी सुरक्षित, स्वस्थ र सभ्य समाज निर्माणमा एकजुट हुन कोशी प्रदेश प्रहरी सम्पूर्णमा अनुरोध गर्दछ। कार्यक्रममा पालो भएको छ श्रव्य दृश्य सामग्रीको।
वर्किङ भिजामा रहेछ। पढ्न सर्न पनि पर्दैन, हेर्न।
ओहो दिदी, हजुर युरोप जानुभयो भने त हामी त मालामाल हुन्छौँ।
हो नि। यो देशमा बसेर केही काम छैन, साथीहरू पनि सबै विदेश उठिसके।
हो नि दिदी, गाउँ पुरै रित्तिन लागिसक्यो, गाउँमा बुढापाका बाहेक कोही देखिन्नन्। अब हामी पनि विदेश जानुपर्छ अनि बुवालाई सुख दिनुपर्छ।
ठिक भनिस् तैँले।
हेलो
सर नमस्कार।
नमस्कार नमस्कार। अनि ल भन्नुहोस्, के सेवा गरौँ?
मैले फेसबुकमा युरोप जाने विज्ञापन देखेको थिएँ, त्यही भएर फोन गरेको सर।
ओ, युरोप जान लाग्नु भएको? ल ठिक छ, त्यसो भनेपछि तपाईँ सबै डकुमेन्टहरू यही फेसबुक आइडीमा पठाइदिनुहोस्, बाँकी प्रक्रिया हामी मिलाउँदै गर्छौँ अनि फेरि पछि भेटेर कुरा गरौँला। म यहाँको लोकेसन तपाईँलाई पठाइदिन्छु।
हुन्छ सर, म सबै डकुमेन्टहरू रेडी गर्छु अनि त्यसपछि हजुरलाई फोन गर्छु है।
हस् हस्, ल ल ल।
हुन्छ सर।
फेसबुकको बुस्टिङले पनि राम्रै काम गर्दो रहेछ, यसपालि राम्रो होला जस्तो छ।
नमस्ते।
नमस्ते।
ए नमस्कार नमस्कार, आइपुग्नु भयो, बस्नुहोस् बसिल्नुहोस्। ल कफी लिनुहोस्। हेर्नुहोस्, यो युरोप जानेको एकदम उपयुक्त समय हो। क्या समय मिलाएर आउनु भएको छ भने तपाईँ, म चाहिँ तपाईँको भविष्य चाहिँ एकदमै उज्जवल देख्छु है। ल
सर, पैसा चाहिँ कति लाग्छ? हामीसँग त पैसै छैन।
ह्या, त्यस्तो रुपियाँ धेरै लाग्दैन, जम्मा एकजनाको 15 लाख त हो, त्यो पनि भिजा टिकट सिकट जम्मै हामी मिलाइहाल्छौँ।
त्यत्रो लाग्छ सर?
हेर्नुहोस् बहिनी, त्यो त पैसा होइन, लगानी हो लगानी। तपाईँ युरोप जानुभयो भनेपछि महिनाकै 5-7 लाख रुपियाँ कमाइ गर्नुहुन्छ, अनि भएन त कमाल। हेर्नुहोस्, पिआर आउँछ, परिवारका सबै सदस्यहरूलाई तपाईँ बिस्तारै लैजान सक्नुहुन्छ, घर गाडी के के हो के के, तपाईँको जिन्दगी त यहाँबाट यहाँ पुगिहाल्छ। तपाईँहरूले एउटा कुरा ध्यान दिनु होला, अब यहाँ नेपालको एयरपोर्टबाट गयो भनेपछि कर्मचारीले विभिन्न झमेला गरेर दुःख दिन्छन्। त्यही भएर तपाईँलाई मैले भारत हुँदै जाने व्यवस्था मिलाउँछु, त्यहाँ जम्मै हाम्रो सेटिङ छ, ढुक्क भइकन जाँदा हुन्छ। तर यो कुरा कसैलाई नभन्नु होला है।
बुवा,
हजुर,
मैले विदेश जाने निर्णय गरेँ।
के भनेको?
अब यो दुःखको दलदलमा धेरै बस्न सकिँदैन। धेरै पैसा कमाएर हजुरलाई खुसीले राख्ने हो।
तिमी त मेरो सहारा हो छोरी, परान हो। तिमीहरू भएनौ भने म कसरी बाँच्ने भन त? म कसको मुख हेरेर बाँच्ने?
बुवा, म छु त, केही वर्षको कुरा त हो। दिदी गएर राम्रो कमाउन थाल्छे अनि हामी सबैलाई बोलाइहाल्छ नि उतै।
विदेश जस्तो ठाउँ कति खर्च लाग्ने हो?
15 लाख।
15 लाख कहाँबाट ल्याउने त्यत्रो पैसा?
यो घर धितो राखेर ऋण लिउँ न।
विदेश नजाँदा हुँदैन?
होइन, विदेश त जानुपर्छ।
ल, तिमीहरूको खुसी गर त्यसो भए। ल छोरी, राम्रोसँग जानु।
हुनै लाग्दैन त, के भयो होला? यत्रा दिन भइसक्यो, के गर्ने? प्रहरी कार्यालयमा खबर गर्ने?
हुन्छ बुवा।
जाउँ बरु।
युरोप जाने कुरा चान्चुने मान्नु भएको छ? हेर्नुहोस्, 15 लाख धेरै पनि होइन, पुरा सेटिङ हान्नुपर्छ मैले, बुझ्नुभयो नि, सेटिङ, त्यस कारण घटाउनु मिल्दैन।
विदेश जानु नराम्रो होइन, तर अवैधानिक बाटोको प्रयोग गर्नु अत्यन्त जोखिमपूर्ण हुन्छ। सामाजिक सञ्जालको विज्ञापन, अपरिचित व्यक्तिको प्रलोभन, अन्य देशको एयरपोर्ट प्रयोग गरेर लैजाने प्रस्ताव वा अत्यधिक कमाइको आश्वासन मानव बेचबिखनको सङ्केत हुन सक्छ। विदेश जानु अघि सम्बन्धित सरकारी निकाय, वैदेशिक रोजगार विभाग तथा कानुनी प्रक्रिया पुरा गरेर मात्र जानुहोस्। आफ्ना सपनाहरू पुरा गर्नुहोस् र आफू पनि सुरक्षित रहनुहोस्।
दर्शकवृन्द, आजलाई प्रहरी कार्यक्रम यति नै। हाम्रो यो कार्यक्रम कोशी प्रदेश प्रहरी कार्यालयको युट्युब च्यानल कोशी प्रोभिन्स पुलिस र कोशी प्रदेश प्रहरी कार्यालयको वेबसाइट तथा फेसबुक पेज समेत हेर्न सक्नुहुनेछ। कार्यक्रमबारे कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना koshi_newsdesk@nepalpolice.gov.np अथवा मोबाइल नम्बर 9852694444 मा समेत जानकारी गराउन सक्नुहुनेछ। तपाईलाई प्रहरीसँग सम्बन्धित कुनै जिज्ञासा, सूचना तथा उजुरी भए हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। यसैगरी कोशी प्रदेश प्रहरीको टिकटक तथा फेसबुक रिल्सबाट समेत सचेतनामूलक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। हवस् त, अर्को सातासम्म म लगायत यस कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईँहरूको यो सदा सुखद रहोस्। नमस्कार, जय नेपाल।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर पल हर घडी जन जनको लागि खड्छ नेपाल प्रहरी,